मोहरेबाट म चाहिँ अब हिँड्दैछु। यो मोहरेको मेन चोक हो। यहाँनिर चाहिँ यो शिवालय मन्दिर छ भने यो चोकबाट करिब म चाहिँ अहिले यति बेला 1 बजेर 25 मिनट भइसकेको छ। अब म चाहिँ जान्छु। ल, मोहरेको विभिन्न बस्ती गाउँहरू चिचल्दै म अब चाहिँ अगाडि बढ्दैछु। बाइकमै जाँदैछु म। र यता माथि दिपटोलको हिजो थोरै भिडियो नआएको कारणले अब चाहिँ म थोरै तपाईँहरूलाई दिपटोल पनि देखाउँछु। यहाँ तेजबहादुर अङ्कलको चाहिँ राइला बाको घर यो हो, म देखाउँदै थिएँ। अब यता तलपट्टिको गाउँ, ऊ तल चाहिँ मनबाग देखिरहेको छ यहाँबाट। यहाँ तलको घर पनि मैले हिजो देखाउन पाइनँ भिडियोमा, यो पनि हेर्नु होला। अब यो दिपटोल चाहिँ यो हो, हिजो मैले देख्न नपाएको ठाउँ, देखाउन नपाएको ठाउँ। अब चाहिँ हेर्नुहोस् है, बाटोभन्दा तलको ठाउँ। यहाँ हाम्रो सिर्जना म्याडमको घर यो तल्लो हो, यतापट्टि घर छ, माथिपट्टि पनि घर छ। नम्ता रिजी भन्ने छ उहाँको नाम। अब अलिकति अगाडि जान्छु, हेरौँ अगाडि के के गर्न सकिन्छ, के के कुराहरू देखाउन सकिन्छ। गुल्मीमा धेरै समयसम्म बसियो, अब माया यो ठाउँको बिछट्टै छ, तैपनि अब आफ्नो कर्मभूमिमा जानै पर्ने। यता यो रात परेको थियो अस्ति म आउँदा, त्यस कारणले मैले अहिले यो घरहरू देखाइरहेको छु यहाँलाई। नारायण सोमरेको घर तल पनि यहाँ घर छ, काउले माथि। र यतापट्टि अब नौधारा आउँदैछ। यहाँ तल चाहिँ यो दिपज्योति टोल, दिप टोल भन्छ यो, साइली भाउजू घर यहाँ छ। त्यसै गरी अलि तल चाहिँ यहाँ नमुनाहरूको घरदेखि लिएर सिक्रे टोल सबै तल। अनि गाप्टुन भन्ने छ, त्यो गाउँ गाप्टुन। म चाहिँ रात परेको थियो अस्ति यहाँ आउँदा, त्यस कारणले राम्ररी देखाउन पाइनँ। अहिले म देखाइरहेको छु। ऊ पारितिर चाहिँ रातामाटा टोलको त्यहाँ छ रातामाटा। अनि अलि माथि यो चाहिँ हाम्रो राधाकृष्ण मन्दिर यो भयो यहाँनिरको। अनि पारिको चाहिँ अशोकको घर त्यो पारिको। अनि अलि माथि पनि घरहरू छ। म मोहरेबाट निस्केको छु है त। अब चाहिँ अगाडि नौधारातिरको टोल देखाउँदैछु। यो चाहिँ नौधारा भन्ने गाउँ हो। मैले अलिकति उता पनि थोरै गाउँ थियो, मैले देखाउन पाइनँ। अलिकति यहाँ मलाई चाहिँ टाइम नभएको कारणले म यताको छोटो गाउँ मात्रै देखाउन चाहन्छु। यो नौधारा भन्ने गाउँ हो, देख्न सक्नुहुन्छ। यहाँ पनि लगभग सबै घरहरू उस्तै उस्तै प्रकृतिका छन्। राम्रो राम्रो घरहरू अग्ला आउँछ। यहाँनिर चोक छ, त्यो चोक चाहिँ चोकबाट माथिपट्टि लागेपछि डौँगा गइन्छ भने तलपट्टि लागेपछि फेरि हामी उता अगाडि मेरो गाउँतिर जान सकिन्छ। माथि डौँगा भन्ने गाउँ चाहिँ माथि हो, त्यहाँ माथि हो। त्यहाँ अलिकति टाइम छैन मलाई देखाउनलाई। ल, यो चाहिँ पँधेरा हो, भूपू सैनिकहरूले गराएको, गोर्खा वारियरहरूले। ल, मोहरेलाई छोडेर आउने क्रममा पारी देखेको चाहिँ हाम्रो यो नौधारा गाउँ हो भने अब यहाँ तलपट्टि पनि थोरै गाउँ रहेको छ। यो पनि सत्राकोट 6 नै पर्छ। बस्तीहरू कस्तो कस्तो ठाउँमा बसेका हुन्छन् हेर्नुहोस्, कस्तो छ। यति तलको बस्ती छ है। म निरन्तर अगाडि बढ्दैछु। अब म गैरीखुट्टा पुग्छु केही समयमा। क्रमशः म गाउँहरू देखाउने क्रममै छु। यता पनि माथि बस्ती छ होला सायद। बाटो चाहिँ अहिले अलिक फराकिलो बनाएको छ। सट्ट लगाएर देख्न सक्नुहुन्छ, एकदम फराकिलो बाटो। त्यो पारितिर पनि बस्ती, केही घरहरू यहाँ पनि छन्। यो टोलको नाम यदि यहाँलाई जान्नुभएको छ भने कृपया बताउनु होला। यहाँ मासतिर पनि एउटा घर देख्न सक्छौँ। यो पनि कसको घर हो चिन्नेले चाहिँ भन्नुहोला। त्यसै गरी म यतापट्टि तल देखाउन चाहन्छु, कस्तो राम्रो कि सट्ट बारीमा चाहिँ मलहरू चाहिँ सर्र फालिएको अवस्था होइन, यहाँहरू कस्तो राम्रो। त्यसै गरी यो यता पनि खोल्सा, उता पनि खोल्सा, बिचमा चाहिँ डाँडामा यस्तो राम्रो बसेको लगभग 7-8वटा जति घरहरू। अनि उ त्यो पारी चाहिँ माथितिर निस्किने हाम्रो मानकोटको विद्यालय त्यहाँ छ, त्यहाँ निस्किने बाटो हो यो। र ऊ यहाँ तल सानो बाटो देखेको छ, यो चाहिँ रिडी खोला जाने बाटो है। यो रिडी गण्डकी काली गण्डकी जाने बाटो। यहाँबाट करिब 50 मिनटमा बाइकमा चाहिँ रिडी पुगिन्छ। यहीँनिर नै थोरै यो अघि भर्खर देखाएको घर मैले यता छ भने यही गाउँको नजिकै फेरि यहाँनिर यति सानो ठाउँमा पनि यस्तो राम्रो घरहरू छ, हेर्नुहोस् त। भनेपछि हाम्रो यो चाहिँ नेपाल देश चाहिँ निकै अद्भुतै छ कि। यो माथि चाहिँ यो बाँदर फुङ्गाल्ने उडार भन्छन् यतातिर, बाँदरे फेरि के भन्छ है मलाई यति एकछिन थाहा भएन। रोड अलिकति फराकिलो हुँदैछ। यहाँ पारी पनि बस्तीहरू बसेको छ, सानो ठाउँ भए पनि। अब म केही क्षणमै गैरीखुट्टा आउँदैछु, पुग्दैछु। र यहाँनिर पनि सानो गाउँ छ र यता पारीको अघि मैले देखाएको घर चाहिँ पारीको हो भने अब चाहिँ छिट्टै नै म गैरीखुट्टा पुग्दैछु। रोड निर्माणको काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ यहाँनिर। यत्र पहराहरू काटिएको अवस्था छ। र अब देखिने भनेको गैरीखुट्टा गाउँ हो। म तपाईँलाई अलिक तल्लो थुम्कामा गएर देखाउँछु। बाटोको दुवै साइडतिर घरहरू एकदम सुन्दर सुन्दर राम्रो राम्रो। यहाँसम्म चाहिँ पक्की बाटोको योजना थियो। म थोरै गैरीखुट्टा देखाउँछु। यो भनेको समग्रमा गैरीखुट्टा गाउँ हो। गैरीखुट्टा गाउँको चाहिँ अलिकति त्यति राम्ररी दृश्य सबै कुरा देखेको छैन। यहाँनिर पनि घर छ अनि ऊ पारी पनि घर छ, यतापट्टि पनि घर छ। मेन चोक गैरीखुट्टाको चाहिँ हो यहाँनिर हो। रिडी जाने माथि गयो भने अब छत्रकोट देवालय मन्दिरतिर जाने माथिको ठाउँ, मानकोटको स्कुल चाहिँ त्यहाँ छ भने अब त्यसदेखि उता गयो भने फेरि बलकोट अर्घाखाँची पौवा, माथि ननिस्केर तलपट्टि गयो भने अर्घाखाँचीको चाहिँ पौवातिर गइन्छ, सन्निखर्क पनि भन्छ। र त्यो पारीको गाउँ पनि देख्न सक्नुहुन्छ, एकदम राम्रो सुन्दर गाउँ रहेको छ। गैरीखुट्टाको मेन क्लियर भ्यू चाहिँ यहाँबाट देखाउन चाहन्छु यहाँहरूलाई। एकदम धैर्यका साथ बसिदिनु होला। गैरीखुट्टा देख्न सक्नुहुन्छ। सबभन्दा पहिला मैले यही नजिकको घर देखाएँ, त्यसै गरी पारीको घर, त्यसै गरी यतापट्टि यो ठाउँमा चाहिँ सुन्तला एकदमै खेती हुन्छ है। अनि बारी मलहरू छरिएका बारीहरू, कस्तो राम्रो। त्यसै गरी यो गैरीखुट्टाको चोक अनि यो सट्ट लाएर क्लियर भ्यू। बिस्तारै अगाडि बढ्दा यो माथि मानकोटतिर जाने बाटो, मानकोटको स्कुल चाहिँ त्यहाँ छ है। धेरै पटक भनिसकेँ, अलिक फोकस गर्न खोजेको भएर हो। अनि यहाँनिरको बस्ती हेर्नु त कस्तो राम्रो बस्ती कि, छक्कको बस्ती कि, यति राम्रो बस्ती हेर्नु त। ल हेर्नुहोस्। अब चाहिँ म सिधै गैरीखुट्टाको चोकबाट अगाडि बढ्नेछु त उता अर्घाखाँचीतर्फ। विभिन्न घुम्टीहरू मोडिँदै, विभिन्न खोँचहरू पहाडहरू चिरिँदै म निरन्तर अगाडि बढिरहेको छु। यति बेला यहाँहरूलाई विभिन्न ठाउँहरूको दृश्य अवलोकन गराइरहेको छु। अब यसपछि तुरुन्तै गैरीखुट्टा भन्ने गाउँ आउँदैछ, देख्न सक्नुहुन्छ। ल, यो भनेको गैरीखुट्टा हो है। यहाँनिर पनि पसलहरू छ अनि यहाँ खानेकुराहरू पनि पाइन्छ, नास्ता पसल, फेन्सीको दोकानहरू पनि छ यहाँ, सानोतिनो क्लिनिक पनि छ यहाँ। हो, यहाँबाट हामीले कपडा किनेका थियौँ। यो भयो। अगाडि म यो गैरीखुट्टा देखाइरहेको छु यहाँहरूलाई। गैरीखुट्टा कस्तो राम्रो, रोड चाहिँ राम्रो बनेको छ, घरहरू यहाँ पनि राम्रो छ। कृपया साथीहरू हेर्न सक्नुहुन्छ है गैरीखुट्टा। गैरीखुट्टाको चोक आइसकेको छ। यो पसल थियो, यहाँबाट नै हामी सामान लिने गर्थ्यौँ। यो एरियाको सबभन्दा ठुलो पसल यही हो। यो चाहिँ चोक। यता गएपछि हामी रिडी जान्छौँ भने यता गयो अर्घाखाँची। ल, पारीको गैरीखुट्टाको गाउँ म त्यता देखाइसकेको छु। यताबाट पनि माथि गाउँका निस्किने बाटो छ भने यो चोक भनेको माथि गयो भने यदि हामी माथि छत्रकोट देवालय मन्दिर, छत्रकोट गाउँपालिकाको वडा कार्यालय के भन्छ, गाउँपालिका कार्यालय गइन्छ भने यो भनेको यो चाहिँ गुल्मी गइन्छ है यो बाटो। कस्तो।
ओह्राली गइरहेका छौँ। यो चाहिँ कभर्ड हल हो यो। अनि यतापट्टि चाहिँ युनाइटेड अस्पताल चालु त भएको थियो, फेरि बन्द भयो। पारि चाहिँ एउटा विद्यालय छ। यो हाम्रो खर्ज्याङको एरियामा म आइपुगेको छु। खर्ज्याङ भनेको यो गुल्मीको यो तल 6 नम्बर 5 नम्बर पर्छ यो। यसमा पारि सत्रदेव गाउँपालिका हाम्रो अर्घाखाँचीको त्योभन्दा पारि ठ्याक्क सिमानाको एरिया हो। र यो बिचको ढुङ्गा देख्न सक्नुहुन्छ, कस्तो अचम्मको ढुङ्गा छ। चारौतर्फबाट यो मोटो छ, यो सानो ढुङ्गा मात्रै यहाँ निस्केको अवस्था छ। र यहाँनिर एउटा अस्पताल पनि म देखाउन चाहन्छु। पारि यहाँ आधारभूत विद्यालय हो सायद यो। दर्शकवृन्द, यहाँलाई म निरन्तर पब्लिक के रहेछ लुम्बिनी युनाइटेड अस्पताल लेखेको छ यहाँनिर। यो अस्पताल अहिले चालु छैन। अनि यो पारीको ठुम्का देख्नुहोस् त कस्तो राम्रो छ ठुम्का, यो गोलो परेको छ पुरा। बेसी यो फाँट तल देख्न सक्नुहुन्छ। अब यो फाँटसँगै म गैरीखुट्टाको यो पछि म यहाँ खर्ज्याङ देखाउँदैछु। यो बजार क्षेत्र हो। यहाँ एउटा साइन देशका ब्याङ्क पनि छ। मेरो आफ्नो ब्याङ्कको चाहिँ पनि यही हो, ब्रान्च यही खर्ज्याङ ब्रान्च हो। त्यो चेन्ज गर्न मिल्दैन भन्ने कुरा मैले सुनेको। यो खर्ज्याङ भनेको फलफुलहरू पाइने होटल, नास्ता पसलदेखि लिएर सानोतिनो पसल दोकानहरू। अनि यहाँ माथितिर चाहिँ एउटा विद्यालय छ, यो खर्ज्याङ भनेको यही हो। यहाँलाई म क्रमशः देखाइरहेको छु। अर्को वित्त संस्थाहरू पनि छन् यहाँ, वेल्डिङ गर्ने ठाउँहरूदेखि लिएर फलफुल पाइने, बाइकहरू मर्मत गर्ने ठाउँ पनि यहाँ रहेको छ। यतापट्टि चाहिँ माथि गुल्मी जान्छ, जुन चाहिँ गुल्मीको एयरपोर्ट पनि गइन्छ भने म चाहिँ यतापट्टि अर्घाखाँचीतिर लागेको छु। पसल हो यो। अर्घाखाँची अब केही समय भने म नयाँ बाटो, अर्घाखाँचीको नयाँ बाटो जाँदैछु है साथीहरू। अब सिमाना आउँदैछ एकैछिनमा। यहाँ हेभी गाडीहरू मर्मत गर्ने यो पम्पिङहरू गर्ने ठाउँ पनि छ। ल, सत्रकोट गाउँपालिका ढोका बाटोमा धन्यवाद। यो चाहिँ खोला, यही खोलाले नै हामीलाई छुट्याएको छ। माथिपट्टि पुल पनि छ र रेडी जाने बाटो यता हो है। माथिबाट अब एयरपोर्ट गइन्छ भने म क्रमशः यति बेला चाहिँ म अर्घाखाँची र यो गेट चाहिँ हाम्रो यता अर्घाखाँचीको गेट हो यो। यताबाट चाहिँ पारी गइन्छ, पारीको बाटो भने यतापट्टि। अब म सिधा त्यो गुल्मी छोडेर म यति बेला अर्घाखाँची प्रवेश गरिसकेको छु। मैले देखाएको त्यो माथिको विद्यालय हो, माथि रहेको छ भने यो खर्ज्याङ सानो होम टाउन जस्तो पनि हो यो खर्ज्याङ।